त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसको नेत्री पूर्व मन्त्री चन्दा चौधरी हुनुहुन्छ। चन्दाजी,
हजुर, गुड मर्निङ,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब संसदमा आरोप प्रत्यारोप छ। हिजो पनि राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेका सांसदहरूको बिचमा जुवारी नै चल्यो। भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीले स्पेन जाँदाखेरि केही मान्छे लिएर जानुभयो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइहरू पनि बाहिर आयो। फेरि पनि हिजो सरकारले त्यो गलत हो, एमालेको सांसदहरूले पनि गलत हो, त्यस्तो कुनै प्रमाण देखाउन चुनौती दिएका छन्। वास्तविकता के हो?
होइन, यस्तो छ, धन्यवाद ऋषिजी। जस्तो स्पेनको कुरा उठाउनु भयो होइन, के अरे मान्छेहरू लिएर गयो छोडेर आयो, त्यो सुने मैले, त्यही थिएँ। र त्यो कुरा त्यसरी एकैचोटि भन्न चाहिँ मिलेन, किन हाम्रो प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री एउटा संस्था हो, त्यो हाम्रो सबैको दायित्व हो। प्रधानमन्त्रीजीलाई के गरी कसरी बोल्ने, एउटा व्यक्तिको कुरा रहँदैन। जब प्रधानमन्त्री भइसकेपछि एउटा राष्ट्रको संस्था नै हो भने त सोच्नुपर्छ। र त्यो यदि छ भने उहाँहरूले सबुत सहित बोल्नु पर्थ्यो, यत्तिकै भनेर यत्तिकै आरोप लगाएर चाहिँ भएन। र मलाई लाग्दैन कि हजुर, र मलाई लाग्दैन कि प्रधानमन्त्री जस्तो व्यक्तित्वले के अरे व्यक्ति लिएर जानेर छोड्ने, त्यो चाहिँ मलाई लाग्दैन।
होइन, तर पनि त प्रश्नहरू त उठ्यो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको सोभिता गौतमले त प्रश्न रूपमा भन्नुभयो नि त, केही मान्छेहरू स्पेनमै छन् भनेर।
होइन, प्रश्न उठाउन र यथार्थमा फरक छ नि ऋषिजी। यथार्थ नभइकन प्रश्न उठाइदिन्छ। अब यसो मिडिया स्ट्यान्ड पनि उहाँहरूको त धेरै छ नि, फेरि जे मन लाग्यो त्यही बोलेर रोस्टममा केही उनै छैन। के अरे तपाईँ अब सुबाङ बाबु भाइले पनि बोलेको त्यो पनि सुन्नुभयो होला। के अरे एउटा पनि हुन्छ नि कि कसरी संसदको गरिमा कसरी बोल्ने, के बोल्ने, जे पनि बोलेर एकैचोटि हाइलाइट हुनलाई पनि र मिडिया स्ट्यान्ड गर्नलाई पनि त संसद होइन नि, होइन? अब कोही दुई चारजना गएर अलि पछि दुई चार दिन पछि आउला, 10 दिन पछि आउला, होइन? तर त्यो छोडेर आयो जस्तो हामी नै जान्छौँ, ल हामी नै जान्छौँ कहिले घुम्न, अनि बच्चाहरू त्यहाँ छ भने प्रोग्राम सिद्धेपछि 10-15 दिन पछि पनि आउँछौँ नि, होइन? त्यो त सबैले गर्छ, त्यो होइन कि त्यहीँ बसिहाल्छ, होइन? प्रोग्राम आफ्नो एउटा राजनीतिक प्रोग्राम या पार्लियामेन्ट्री प्रोग्राम जे हुन्छ त्यो सिद्धेर बच्चाहरू छ, भाइ बहिनीहरू छ, दाजुभाइ बस्छन्, दिदीबहिनी बस्छन्, भेटेर यसो घुमेर आउँछ। भिसा 4 दिनको त हुँदैन, तर त्यहीँ छोडेर त्यहीँ बसेर आए, त्यो चाहिँ मलाई लाग्छ त्यस्तो चाहिँ छैन।
होइन, अब वास्तविकता सत्य तथ्य बाहिर आउला। सरकारले चाहिँ एकदम कुनै पनि कमी कमजोरी भएको छैन। प्रधानमन्त्रीको भ्रमण दलमा संलग्न सबै फर्किसके भनेर भनिसकेका छ। परराष्ट्र मन्त्रालय पनि हिजो स्पष्ट रूपमा भन्यो, प्रधानमन्त्री कार्यालयले पनि भन्यो, प्रधानमन्त्रीको सचिवालयले पनि भन्यो। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले के प्रश्न उठाएका छन् भन्दाखेरि भिजिट भिसा प्रकरणमा चाहिँ अब छानबिन गर्दाखेरि पनि विशेष रूपमा ध्यान दिनु पर्यो र हाम्रो देशमा भिजिट भिसामा चाहिँ जानेहरू धेरै छन् र प्रधानमन्त्रीकै कार्यक्रममा गएर पनि मान्छेहरू नफर्कनु भनेको चाहिँ मानव तस्करी हो भनेर उनीहरूले भनिरहेको छ नि त।
होइन, जस्तो परराष्ट्र मन्त्रालय सबैबाट, सचिवालयबाट, प्रधानमन्त्रीको कार्यालयबाट सबै दिइसकेपछि त त्यो त यत्तिकै दिँदैन नि ऋषिजी, सबै ग्यारेन्टीका साथ दिन्छ नि कि फर्क्यो, सबै भयो, उनको डाटा सहित त्यो सूचना बाहिर गर्छ कि सबैजना फर्क्यो भनेर। अब त्यही पनि उहाँहरूले भनिरहेछ भने त्यो त उहाँको प्रब्लम हो नि, या त प्रधानमन्त्री कार्यालय या देशको या परराष्ट्र मन्त्रालयको त प्रब्लम होइन। उहाँले बोलेर सिधै छोडिदियो भनेर त भएन, होइन? त्यो फर्किएपछि फर्किएछ भनेर आइसक्यो, सबै सचिवालयले ग्यारेन्टी दिइसकेपछि त भोलि छैन भने त्यसको जिम्मेवार त सचिवालय र परराष्ट्र मन्त्रालय हुन्छ नि त, उनको त टाउको दुखाइ होइन नि त्यो विषय, होइन? र मानव तस्कर त्यसरी बोल्न, सुन्नु
होइन, तर पनि त संसदमा बहसको विषय त भइसक्यो नि। अब त राजनीतिक संयन्त्र त गम्भीर हुनै पर्यो नि, किनभने सांसदहरूले त उखान गरे मुद्दाहरू प्रधानमन्त्रीकै चाहिँ सचिवालयले खण्डन गरे पनि अब त्यो विश्वासको आधार त दिनु पर्यो नि त।
हजुर,
प्रधानमन्त्रीसँग गएका मान्छे सबै फर्क्यो भनेर भन्दा भन्दै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले त के भनेको छ भन्दाखेरि कार्यक्रममा गयो, प्रधानमन्त्रीकै कार्यक्रममा गयो, प्रधानमन्त्रीसँग होइन, तर उनीहरू फर्केनन्।
तर तपाईँले नै भन्नुभयो जस्तो परराष्ट्र मन्त्रालय र सचिवालय र प्रधानमन्त्री कार्यालय सचिवालय सबैले दिइसक्यो फर्क्यो भनेर भने उहाँले बोलिराख्नु भएपछि त उहाँले अब खोजी गर्नु पर्यो नि त कता छ भनेर। किन जुन मान्छेमाथि आरोप लाग्यो, जहाँमाथि आरोप लाग्यो उनले त सबै फर्क्यो, डाटा सेट दिइसक्यो भने त्यही पनि बोलिरहेको छ भने त्यो त अब उनको विषय के हो त्यो चाहिँ सोध्नु पर्यो, के अरे भन्नु पर्यो होइन। या त त्यो चिजलाई मान्नु पर्यो, या त ग्यारेन्टीका साथ डाटाका साथ बोल्नु पर्यो। हाउसमा सिधै बोलेर को को मान्छे छुट्यो नामसहित उनीहरू ल्याउनु पर्यो होइन, नामसहित ल्याउनु पर्यो, कति मान्छे छुट्यो, को को मान्छे छुट्यो, सिधै भनिदिएर प्रधानमन्त्री छोडेर आयो। एउटा कुरा अर्को प्रधानमन्त्री, देशको प्रधानमन्त्री जस्तो मान्छेलाई उहाँहरूले बोल्न पनि तमिजै छैन। सिधै हरेक चिजमा मानव तस्कर गर्यो भनेर मानव तस्कर नै हुन्छ। प्रधानमन्त्रीसँग को जाँदैन, टोलीमा मान्छे जाँदैन, त्यो चाहिँ मानव तस्करी नै भइहाल्यो। त्यो चाहिँ एकैचोटि बोल्ने कसरी, के कसो, सभ्यता, संसदीय भाषा त्यस्तो केही पनि छैन। सिधै जे मन लाग्यो त्यो शब्द युज गर्नुहुन्छ होइन उहाँहरूले, त्यो पनि त होइन नि ऋषिजी। त्यो विषय बोल्ने विषयमा पनि कसरी बोल्ने त्यो पनि त्यसैलाई चाहिँ मान्छेहरू छुट्यो कि प्रधानमन्त्रीसँग मलाई या सचिवालयसँग या परराष्ट्र मन्त्रालयसँग हामीले एकचोटि यहाँ बताइदिनु पर्यो को को मान्छे गयो, को को आयो, मान्छेहरू छुट्या छ कि होइन, कि आउने बाँकी छ कि अझै केही दिन पछि आउने हो कि, त्यसरी भन्दा पनि त हुन्थ्यो नि होइन। त्यस्तै छ उहाँले शङ्का। सिधै मानव तस्कर भन्ने भएको छ, जुन मान्छे गएको छ त्यसलाई पनि पर्यो नि, कसैको मोरल डाउन गरेर, कसैलाई डिमोलाइज गरेर, कसैलाई अपमान गरेर सदनमा बोल्ने होइन नि त। तपाईँ आजकल हेरिराख्नु भएको छ, पहिलाको सदनमा, योभन्दा पहिला पनि त्यो सदनमा, अझै पहिलाको सदन हेर्नुभयो होला तपाईँ, तपाईँसँगै जुडेको म 18-19 वर्ष भइसक्यो होला, चिनेको, इन्टरभ्यू लिएको सबै होइन, आजदेखि होइन, मधेस आन्दोलन।
होइन, अब समस्याहरू त छ हेर्नुहोस् होइन। अब काङ्ग्रेस एमाले गठबन्धन छ, देशमा जनताले सेवा सुविधा पाएका छैनन्, विकास निर्माण ठप्प छ, अनि विद्युत प्रकरण पनि व्यापक उठान भएको छ, डेलिभरी दिन पनि त सकेन नि सरकारले होइन।
हजुर, यस्तो छ, अहिले एमाले र काङ्ग्रेसको गठबन्धनले मात्रै दिन सकेको छैन, त्यो छैन। पहिलादेखि पनि अब धेरै जुन जनतालाई चाहिएको जति हुनुपर्ने त्यति काम भएको छैन। एज ए फ्रेङ्क भन्दा यो होइन कि म ल सरकारको समर्थन गरेको छु भने सरकारैको खालि सबै चिज राम्रो छ भन्ने पनि छैन। किन कारण पनि होला किन दिन नसक्या हो, किन हुन नसक्या हो। धेरै चिज अब अर्थतन्त्र नै तल खस्किरहेछ हाम्रो देशको, व्यापारीहरूको पनि भनौँ, उद्योगपतिहरू त्यस्तै गइरहेको छ तल। अनि त्यो नदिन सकेको पनि कारण छ होला होइन। र जति जनतालाई काम हुनुपर्ने, जति डेलिभरी दिनुपर्ने त्यति भएको छैन। त्यसमा अझै सरकारले चाहिँ र मन्त्रीहरूले ध्यान दिनुपर्ने जरुरी छ।
अब कसरी जान्छ त काङ्ग्रेस एमाले गठबन्धनले देशलाई कसरी निकास दिन्छ त? अब राजनीतिक स्थायित्व र विकास आजको एजेन्डा हो, तर पनि सरकार त चुकिरहेछ।
हजुर हजुर, विकासको एजेन्डा हो होइन, यता विकास एकदम एकदम विकासको एजेन्डा हो र विकास गर्नै पर्छ।
भ्रष्टाचार र सुशासन हो।
र विकास भन्दा पनि जस्तो मेरो आफ्नो प्रश्न के छ भने जुन अहिले चाहिएको छ त्यो चिज, जस्तो अहिले अस्ति बजेट नै आयो, बजेट आउँदा हरेक ठाउँमा दिनै पर्ने जरुरी थिएन, जहाँ चाहिएको थियो त्यहाँ दिनुपर्ने। र त्यो विकास भन्दा पनि रोजगारीको जरुरी छ। यहाँ जुन बेरोजगार युवाहरू बाहिर खानी मुल्क आफ्नो देश छोडेर बाहिर गइरहेको छ, आफ्नो परिवार छोडेर, महिलाहरू बेरोजगार छ होइन। सो महिला र युवाहरूलाई चाहिँ रोजगारीको समस्या चाहिँ हल गर्नु पर्थ्यो एउटा, र यस्तो विकास ल्याउनु पर्थ्यो कि त्यहाँबाट आउटपुट केही आउनु पर्ने, यस्तो विकास हुनु पर्यो कि आउटपुट आउनु पर्ने। अब करोडौँ करोडौँको के अरे खर्च छ, अर्बौँको खर्च छ विकास गर्ने, तर विकास विकास हामी तपाईँ भन्छौँ, तर त्यो कतिपय ठाउँ यस्तो छ, कतिपय ठाउँ यस्तो बजेट गएछ कि त्यहाँबाट केही पनि आउटपुट आउँदैन होइन। सो जब हाम्रो अर्थतन्त्र तल खस्किरहेको बेला पहिला हामी के गर्नु पर्थ्यो भने पहिला कहाँबाट आउटपुट आउन सक्छ त्यो चिजमा चाहिँ हामी पैसा लगानी गर्नु पर्थ्यो। अहिले हेर्नु तपाईँ पोखराकै एयरपोर्ट हेर्नु, के अरे भैरहवाकै एयरपोर्ट हेर्नु, केही पनि आउटपुट आइरहेको छ होइन। खर्बौँ खर्च गरेर अहिले कतिको ब्याजै तिरिरहेको परिरहेछ, महिनौ करोडौँ अर्बौँ खर्च गइरहेको छ, तर आउटपुट आइरहेको छैन। अब यो विकास होइन नि त।
हामी त के सोच्यौँ, पोखरामा एयरपोर्ट बन्यो, भैरहवामा एयरपोर्ट बन्यो, तर हात लाग्ने केही भएन होइन, आउने केही छैन। सो त्यो चिजहरूमा पैसा लगाउन भन्दा पहिला सोच्नु पर्यो कि कहाँ लगाएर हामी चाहिँ यो आउन सक्छ। अर्को युवाहरूलाई रोजगारी, महिलाहरूलाई रोजगारी दियो भने उनको घर मजबुत हुन्छ, घर मजबुत हुने देश मजबुत हुन्छ, समाज मजबुत हुन्छ। त्यो चिजहरूमा हाम्रो चाहिँ प्लान भएन। अब खालि एउटा अब जस्तो विकासै छ भने अहिले हेर्नु तपाईँ काठमाडौँ निस्किन कतै पनि बाटो छैन होइन। त्यसोमा सरकार या मन्त्रीजीहरू वा जुन पनि सम्बन्धित निकाय छ ध्यान दिनुपर्ने जरुरी छ। जनतालाई कति कष्ट छ, न मुगलिनतिरबाट पश्चिम जाने भनौँ न नारायणघाटबाट पश्चिम जाने के अरे बाटो छ कुनै राम्रो, न अहिले बर्दिवासवाला बाटो जनकपुर जाने बाटो राम्रो छ, न कुनै यता दक्षिण कालीबाट जान्थ्यो हामी त्यो पनि बाटो राम्रो छ। मतलब 3, 4, 5वटा बाटो छ, कुनै पनि बाटोको अवस्था ठिक छैन। अब हाम्रो देशमा जनताको अवस्था र आर्थिक आय कस्तो छ कि हरेक टाइम फ्लाइटमा सबैले अफर गर्न सक्दैन होइन, सबले अफर गर्न सक्दैन कि म फ्लाइटमा जाने पैसा सबैसँग हुँदैन। सो त्यो जनताको लागि सबभन्दा पहिला त्यसमा ध्यान दिनु पर्थ्यो। अझै अब वर्षामा हेर्नु कति के अरे
होइन, अब काम किन गर्न सकेन त सरकारले? किनभने डेलिभरी किन दिन सकेन त? काङ्ग्रेस एमाले गठबन्धन छ, शक्तिशाली सरकार छ, दुईटै मतको सरकार छ, अब तपाईँहरू जनताको लागि काम गर्न सक्नुहुन्न, किन यस्तो भइराखेको छ त?
हजुर त्यो कमी कमजोरी किन भइरहेको छैन र किन सोचिरहेको छ त्यो के अरे अलि सोच्नै पर्ने विषय त हो। तपाईँले भने एकदम राइट हो, तर एउटा कुरा शक्तिशाली जुन भन्नुहुन्छ नि, शक्तिशाली भएर सबै चिज हुन्छ र दुईजनाले गर्न सक्नु शक्तिशाली हो, तर त्यो चिजमा चाहिँ ध्यान दिएर गरेको चाहिँ देखिएन र सरकारले यो चिज चाहिँ गर्नुपर्छ। र नेपाली काङ्ग्रेस र एमालेको सहीमा शक्तिशाली सरकार हो र यहाँ बहुमत पनि के अरे अपार छ सबै, त्यही पनि गर्न सकेको यो सब चिजमा चाहिँ हामी घचघचाएर छौँ, हाउसमा पनि बोलिरहेको छौँ। यो कुनै विरोध र अवरोधको चिजै होइन, यो पोजिटिभ चिज हो। यसमा भौतिक मन्त्रीजीले ध्यान दिनुपर्ने कुरा हो, सहरी मन्त्रीजीले ध्यान दिनुपर्ने कुरा हो होइन, कि हामी कुन काम होइन।
होइन, बजेटहरूको कुरा गर्दाखेरि चन्दा चौधरीजी सुन्नुहोस् है, तपाईँलाई म भन्न चाहन्छु, यति बर्मलुट भएको छ कि जस्तो प्रतिष्ठानको नाममा पछिल्लो समय जुन बजेटहरू दियो नि देशभरि नै, सुन्नुहोस् है, हुँदा हुँदै मेयरहरूले पनि आफ्ना आमा बुवाको नाममा, आफ्ना आफन्तहरूको नाममा प्रतिष्ठानमा पैसा छुटाउन थालेका छन् है।
हजुर
सुन्नुहोस्,
हजुर हो, यस्तो
देशमा यस्तो किसिमको बर्मलुट छ कि अब सहरी विकास मन्त्री उप प्रधानमन्त्री प्रकाशमान सिंहले छुट्याउनु भयो रकम, त्यो बजेटको कुरा गर्दाखेरि अहिले सरकार पनि विवादमा पर्यो होइन।
हजुर
त्यस्तो काम त गर्नु भएन नि त, देशकै मन्त्रीहरूले बर्मलुट गर्ने
भएन। जस्तो प्रतिष्ठानमा दिने हो, प्रतिष्ठानमा दिँदा एक ठाउँ दुई ठाउँ, अब त्यही प्रतिष्ठानकै नाममा 50 ठाउँ
देशभरि नै अहिले त्यो लहरको चलेको छ क्या, लहर चलेको छ। अब दिने प्रतिष्ठानमा पैसा बाँड्ने, अब काठमाडौँ महानगरपालिकाको मेयरको मात्रै होइन कि मैले तपाईँलाई इक्जाम्पल दिँदैछु है, अब बजेट आउँदैछ तपाईँको हरेक ठाउँमा, गाउँपालिकामा जानुहोस्, नगरपालिकामा जानुहोस्, अब प्रतिष्ठानको नाममा पैसा छुटिन थालेको छ।
त्यो हजुर त्यो सही कुरा हो। त्यो चाहिँ त्यो गर्न भन्दा अरू चिजमा लगानी गर्यो भने त्यो केही हुन्थ्यो।
त्यो त बालुमा पानी हाले जस्तो भयो नि, बर्मलुट भयो नि।
अर्को के छ भने उसमा आमा बुवाको नाममा पनि दिनुपर्छ होइन, तर कतिसम्म आमा बुवाको नाममा भन्दा पनि प्रतिष्ठानहरू भनौँ न, कसै न कसैको त आमा बुवा नै हुनुहुन्छ होला, चाहे मेयरहरू होस् या गाउँपालिका अध्यक्ष होस् या मन्त्रीजीहरू होस् होइन, प्रतिष्ठानमा दिँदा केही फरक पर्दैन। कुनै जरुरी नै मन्त्रीजीकै आमा बुवालाई खालि दिनु पर्छ, अर्को पनि होला होइन, अर्को योगदान होला देशमा, त्यो योगदान गरेको व्यक्तिहरूको नाममा नै हो प्रतिष्ठानहरू बन्ने। सो प्रतिष्ठानहरूको नाममा दिँदा केही फरक पर्दैन, कति हदसम्म दिने त्यो माइने राख्छ होइन। अब एक सालमा एउटा बजेट हालिदिए, एक दुईटा हालिदिए त्यो काफी हुन्छ होइन। अब एउटै नाममा 10-50वटा दिन चाहिँ मिल्दैन र त्यो अरू ठाउँमा त्यो पैसा लगानी गर्यो भने त्यो केही सबैले चाहिँ उपभोग गर्न पाउँछ। त्यो चिज चाहिँ मन्त्रीहरू सोच्नुपर्ने या मेयरहरू या गाउँपालिका अध्यक्षहरू यो चिज सोच्नुपर्छ। र बजेटको म सुरुमै भने हाम्रो बजेटको तरिका चाहिँ मिलेन, चाहे जुन अर्थमन्त्री हुँदा नि, जुन मन्त्र के अरे सरकार हुँदा नि, बजेटमा हेरिरहेको छु अहिले 7-8 साल त भयो म कन्टिन्यू हाउसमा, तर बजेटमा के हुन्छ भने आफ्नो मन्त्री भयो भने आफ्नो क्षेत्रमा एकदम टन्नै राखिहाल्ने त्यो सब हो। त्यो सरकारको या कमी कमजोरी के भने व्यक्ति मन्त्रीको कमी कमजोरी त्यो चिज किन सबैले हेर्नुपर्छ, आफ्नो क्षेत्रमा एकदम धेरै राखिहाल्ने, जहाँ चाहिएको छ कर्णाली, मध्य प्रदेश, सुदूरपश्चिम हेर्दै नहेर्ने के छ कसो
अब मलाई तपाईँले के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेस र एमाले गठबन्धन लामो समय जान्छ,
यस्तो छ। अब एग्रिमेन्टको अनुसार त लामो जति टाइम छ त्यति लामो भन्नाले अहिले अब 11-12 महिना बाँकी छ, त्यति त जान्छ,
तर समस्या त आएको छैन त गठबन्धनमा, दरारहरू त देखिन थाल्यो नि, द्वन्द्व विवाद मतभेदहरू त।
त्यति त। यस्तो छ, अब समस्या कस्तो छ भनेर अब केही समस्या केही हल गर्ने पनि छ। अब डिस्कसन त्यस्तो यो छोड्ने नै गठबन्धन जाने नै त्यस्तो त अहिले सुनेको छैन र छैन पनि होइन, नेताहरूको पनि आएको छैन। अर्को केही समस्या केही तलमाथि केही अब चारवटा भाडा एक ठाउँमा हुँदा भइहाल्छ, तर त्यस्तै सरकारै जाने गरी चाहिँ अहिले अब कुरा त धेरै आइरहेछ, मन्त्रीमण्डल चेन्ज गर्ने, सरकार चेन्ज गर्न भन्दा पनि मन्त्री रिसफल गर्ने कि कुराहरू सुनिरहेको छु, तर त्यो पनि हाम्रो आधिकारिक आइसकेको छैन। त्यहाँ दलको मिटिङबाट अस्ति भर्खर पार्टी केन्द्रीय कमिटीको पनि मिटिङ भयो 7-8 दिन, त्यसमा पनि त्यस्तो हाम्रो पार्टीबाट त केही पनि आएको छैन, न रिसफलको, न सरकार चेन्जको, न केहीको।
त्यसै मन्त्रीहरू परिवर्तन हुँदैन, मन्त्रीहरू हट्दैन, काङ्ग्रेसले मन्त्रीहरूलाई फिर्ता बोलाउँदैन।
हजुर हजुर, त्यो अहिले केही पनि भएको छैन। अहिले चाहिँ त्यस्तो आधिकारिक भन्न चाहिँ मिलेन, त्यस्तो आएको पनि छैन, हाम्रो पार्टीमा भनेकै छैन। र अहिले जुन 11-12 महिना गठबन्धन छ, त्यो गठबन्धन चाहिँ पुरै जाने हाम्रो सभापतिज्यूको छ, पुरै जति इमान्दारीपूर्वक गएर अनि जुन सहमति छ भनौँ न, सहमति अनुसार नै अगाडि बढ्ने भन्ने चाहिँ कुरा छ। र सहमति जतिको छ त्यति नै गरेर पछि जसरी ह्यान्डओभर गर्ने भए काङ्ग्रेसलाई त्यसरी सहमति अनुसार नै जाने भन्ने अहिलेसम्म छ। त्यो सरकार चेन्ज हुने या मन्त्री रिसफल हुने त्यो सब आफै आफै मान्छेहरू बनाइरहेछ, तर हाम्रो पार्टीको या एमालेको केही पनि आधिकारिक त्यो चिज छैन।
अब प्रधानमन्त्रीले भनिदिनु भयो राम चाहिँ अब नेपालमै जन्मिएको भनेर, ठोरीमा जन्मेको भनेर भन्नुभयो, त्यो वास्तविकता के हो त?
अब यस्तो छ, राम ठोरीमा जन्मेको भन्नुहुन्छ उहाँ, तर अब अयोध्या राम जन्मेको पनि सबै विश्वलाई थाहा छ। अब प्रधानमन्त्रीजीले ठोरीमा भन्नुहुन्छ, त्यो किन भन्नुहुन्छ उहाँको विषय मलाई चाहिँ त्यो थाहा
होइन, प्रधानमन्त्री प्रश्न भन्नुभयो श्रीराम जस्तो होइन, राम भगवान राम चाहिँ नेपालमै जन्मेको हो र तपाईँले किन प्रचार गर्नुहुन्न, किन अगाडि बढाउनु, पब्लिसिटीको बारेमा कुरा गर्नुभयो नि त। उहाँले त व्यापक रूपमा तपाईँहरू अगाडि बढ्नुहोस्, राम नेपालमै जन्मेको भनेर भन्नुहोस् भनेर भन्नुभयो नि त प्रधानमन्त्री।
भन्नुभयो, तर उहाँले पनि त अहिलेसम्म त के अरे राम नेपालमा जन्मेको पहिला त भन्नु भएन, पहिला त्योभन्दा अगाडि पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, सायद त्योभन्दा अगाडि पनि मन्त्री हुनुहुन्थ्यो, धेरै पहिला अगाडि उहाँ परराष्ट्र मन्त्रालय पनि सम्हाल्नुभयो होइन, त्यति बेला पनि बोल्नु भएन। अब अहिले किन बोलिराख्नु भएको छ त्यो प्रधानमन्त्रीलाई नै सोध्नु होला, मलाई थाहा भएन।
होइन, तपाईँसँग सूचना छ नि त, तपाईँले त भन्नुभएको थियो पहिला पनि अब श्रीरामको कुरा गर्दाखेरि राम चाहिँ भगवानको रूपमा अब नेपालमा जन्मेको भनेर प्रधानमन्त्री भनिरहँदाखेरि अब तपाईँहरू त्यसलाई गलत भन्नुहुन्छ सही भन्नुहुन्छ?
होइन, यस्तो छ, राम जन्मेको यहाँ कसैले, मैले त्यही भने राम जन्मेको हो ठोरीमा भनेको के अरे प्रधानमन्त्रीजी नै धेरै अगाडि नै मन्त्री बनिसक्नु भएछ होइन, प्रधानमन्त्री पनि कतिचोटि बन्नुभयो, त्यति बेला आएन। अहिले आएको केही कारण के छ भन्ने मैले तपाईँलाई नै सोधेँ कि प्रधानमन्त्रीजीलाई सोध्नु कि राम चाहिँ के अरे नेपालमा जन्मेको हो कि कहाँ जन्म, के अरे भारतमा भनौँ न, अब अयोध्यामा जन्मेको। जस्तो अस्ति पनि अयोध्यामा त्यस्तो 22 जनवरीमा सबै अब बाबरी मस्जिद र राम मन्दिरको लागि त वर्षौँदेखि लफडा थियो नि त इन्डियामा होइन, त्यो त विश्वलाई थाहा छ। त्यति बेला पनि प्रधानमन्त्रीजीको आएन के अरे राम नेपालमा जन्मेको। अब अहिले के कारणले भन्नुहुन्छ त्यो उहाँले भन्नु त भयो होइन, तर के कारणले दुईटा राम त पक्कै होइन होला विश्वमा होइन। सो त्यही भएर त्यो चिज चाहिँ प्रधानमन्त्रीलाई तपाईँहरू पनि सोध्नु कि यो चिज के हो, डिटेल अहिले हामीलाई पनि भन्नुभएको छैन, अहिले हाउसमा बोल्नुभएकै छैन, आफ्नो व्यक्तिहरूको बिचमा भन्नुभएछ र अलिअलि मिडियामा पनि आएको छ, तर हामीलाई चाहिँ सदनमा त्यस्तो बोल्नु भएको छैन। अब सदनमा कहिले ब्रिफ गर्नुहुन्छ के भन्नुहुन्छ कि अब हेरौँ होइन, तर उहाँ चाहिँ त्यो चाहिँ भन्नुभएछ तपाईँले भनेको कुरा।
अब जावलाले मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा नेपाल भारत सम्बन्ध कस्तो छ त?
यस्तो छ, अब नेपाल भारत सम्बन्ध सधैँ राम्रो छ, अहिले पनि राम्रो छ, पछि पनि राम्रो हुन्छ। जस्तो अहिले सबैजनालाई हुन्छ कि नेपाल भारत सम्बन्ध अलि कमजोर भएछ कि अलिकति खट्टा मिठा भएछ, त्यो चाहिँ मलाई लाग्दैन। किनभने अब नेपाल भारत सम्बन्धै यस्तै छ जुन कहिले पनि टुट्ने या कहिले पनि हुने छैन। किन यो पिपुल टु पिपुल सम्बन्ध हो, खेत खलिहानको सम्बन्ध हो, नदी नालाको सम्बन्ध हो, यो प्राकृतिक सम्बन्ध हो, भनौँ न अब के अरे धार्मिक सम्बन्ध हो, सांस्कृतिक सम्बन्ध हो, रोटी बेटीको सम्बन्ध भन्छ। अब यो सम्बन्धलाई कसरी खराब हुन्छ, कहिले के हुन्छ होइन। नेपाल भारतको सम्बन्ध सधैँ राम्रो थियो, अहिले पनि छ, सबै भइ नै रहेछ, सबैजनाको राम्रै छ। यो छैन कि नेपाल भारत सम्बन्धमा केही गडबड भएको छ, मलाई चाहिँ लाग्दैन।
Thank you so much Chandra चौधरीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।